सुरुवातै हो। त्यो हिसाबले पनि विशेष योगदान पुर्याउनु भएको हाम्रो सदस्य सचिवज्यू तेजबहादुर गुरुङ सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। सरकै तपाईँको एउटा गाइडलाइन्सले यो परिषद अन्य हाम्रो सातवटा परिषद भयो, छवटा भन्दा हाम्रो यो प्रदेश अगाडि पनि छ, हरेक कुरामा अगाडि छ। त्यस कारणले म हाम्रो संस्थापक सदस्य सचिवज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब म यहाँहरूलाई थाहा छँदैछ, मन्त्रालय रिक्त रहेको अवस्थामा, अवकाश भएको अवस्था, निलम्बन परेको बेलामा सदस्य सचिवको जिम्मेवारी मन्त्रालयको नवौँ अथवा दशौँ तहको कर्मचारीले तोकिनेछ भन्ने त्यो नियमअनुसार म एउटा कर्मचारीको हिसाबले यो परिषदको अर्को सदस्य सचिव नतोकिन्जेलसम्म अथवा अर्को व्यवस्थापन नभइन्जेलसम्मको लागि भनेर मन्त्रालयले मलाई खटाएको छ। हाम्रो नियमावलीमा त्यही छ। त्यो अनुसार स्वतः स्फूर्त रूपबाट यो जिम्मेवारी प्राप्त भएको छ। यसमा यहाँहरूलाई पनि विशेष गरेर यहाँहरूसँग भेट हुने यो चान्स हुने एउटा अवसर पनि मिल्यो, किनभने यसो काममा त हामी सधैँ जोडिराखेको हो। तर अब एउटा कोअर्डिनेसनको हिसाबले मात्रै अहिले म यो रिक्त रहेको अवस्थामा यो पदमा म यहाँ आइपुगेको छु। र हाम्रो अहिलेको मुख्य चुनौती भनेको हाम्रो नवौँ राष्ट्रिय खेलकुद प्रतियोगितालाई पहिलो कुरो यो प्रदेशकै टिमलाई कसरी हौसला बनाएर उनीहरूलाई कसरी हामीले बढीभन्दा बढी पदकहरू प्राप्त गर्न सक्ने बनाउने एउटा हौसला दिनु हामी सबैको एउटा विशेष जिम्मेवारी छ भने, दोस्रो कुरो अब हाम्रो यो प्रदेशमै खेल सञ्चालन भएको हुनाले यो प्रदेशमा आउने बाहिरका पाहुनाहरूलाई पनि अहिले गण्डकी प्रदेशले राम्रै आतिथ्यता गर्यो, राम्रै गर्यो, सबै ठाउँमा राम्रै छ गण्डकी प्रदेशमा। अरू पटक पनि पोखरामै राख्नुपर्छ, पोखरा जस्तो इन्भाइरोमेन्टमा हुनुपर्छ भन्ने एउटा इन्भाइरोमेन्ट हामीले बनाउनुपर्छ। त्यस कारणले हामी त अस्ति नै सल्लाह भएको, हामी पदमा भए पनि नभए पनि एउटा हामी खेलकर्मीको हिसाबले यतापट्टि चिन्तन गर्ने एउटा व्यक्तिको हिसाबले पनि हामी सबैको सामूहिक पहलबाट नै हामीले यी दुईवटा कामलाई अहिले सफल गराउँ। र म त के भन्छु भने म यहाँ एउटा कोअर्डिनेसनको हिसाबले अहिले यो सदस्य सचिवको काम गर्ने गरेर मलाई मन्त्रालयले तोकिएको छ। तर यसको मुख्य जिम्मेवारी यहाँ हामी सब जति छौँ सबैको हो, किनभने यहाँहरूकै सल्लाह सुझावले नै हामी अगाडि बढ्छौँ। अझै विशेष गरेर तेज सरले त अब लगभग जतिसुकै जे भने हामी आइयो, बैठकमा आइयो, बसियो, ल सर भन्यो, सरले लगभग सबै गर्नुभएको थियो। त्यस कारणले भएका कुराहरूलाई सरको अनुभवलाई सेयरिङ गरेर यसमा योगदान सरको रहनेछ, किनभने सदस्य सचिव एउटा जिम्मेवारी हिसाबले सरकारले तोकेको थियो, नियमले चाहिँ समयावधि सकिएर सरको हो। त्यस कारणले त्यसलाई खिन्नता गर्ने कुरो पनि भएन। समय बढाइदिएको भएदेखि, नियमावली चेन्ज गरेको भएदेखि एउटा महत्त्वपूर्ण हुन्थ्यो, तर नियमले बढाएन। त्यस कारणले अनिवार्य अवकाश भइसकेपछि त्यस सर पनि पक्कै पनि त्यसमा बेखुसी हुने कुरो पनि हुँदैन, छैन। र हामीहरू तर्फबाट पनि सरलाई कुन ठाउँमा कसरी के हुन्छ त्यो सरले गाइडलाइन्स गर्नुपर्छ। र म यहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने एज अ होल रूपबाट कोअर्डिनेसनको हिसाबले सल्लाह के अरे म यहाँ छु। यहाँहरूले कुनै पनि काम कुरो, किनभने खेलमा म त्यति घुलमिल गरेको मान्छे होइन, म शिक्षाको मान्छे हो। स्पष्ट कुरो गर्दाखेरि म धेरै ठाउँमा जिल्ला शिक्षा अधिकारी भएर बसियो, शिक्षाका अरूमा ठाउँमा बसियो, तर विशेष गरेर खेलकुदमै लागेको भनेको त मेरो त विशेष गरेर चैतबाटै नै हो। त्यस कारणले मलाई त्यो सबै यसको टेक्निकल नलेज चाहिँ त्यो अवगत छैन। त्यस कारणले टेक्निकल नलेज नभएको हुनाले यहाँहरूले सरले, घनश्याम सरले नै गर्नुहुन्छ भन्ने हिसाबले भन्दा पनि कसरी गर्नुपर्छ भन्ने यहाँहरूको अहम सुझाव सल्लाह होस् भन्ने म अनुरोध गर्न चाहन्छु। र मैले पनि यहाँ के भनेको छु भने बाहिर ब्याकअप गर्नु, के अरे ब्याकबाइटिङ गर्नुभन्दा हामी समूहमै छलफल गरौँ। कहिले कहिले के हुन्छ भनेदेखि अलिकति बाहिर कुरा गर्ने, अगाडि नगर्ने, पछाडि कुरा गर्ने हुन्छ। त्यस कारणले मेरो एउटा नेचर के छ भने सरहरूले पनि बुझिसक्नु होला सायद, म ओपन मान्छे हो। म मेरो आफ्नो लागेको कुरा पनि झ्यापझुप्पै म भन्छु। कहिले कहिले त्यो के अरे नमिल्न पनि सक्छ होइन, भन्दा भन्दै नमिलेको पनि हुनसक्छ, पल्लो ठाडो पनि हुनसक्छ। तर मेरो मनमा जे छ त्यो एकदम खुलस्त हुन्छ, तर त्यस पछाडि त्यसलाई अन्य पछाडि रहँदैन। त्यस कारणले पनि म यहाँहरूलाई यो गण्डकी प्रदेशको खेलकुदलाई विकास गराउनको लागि यहाँहरू सबै सदस्य साथीहरू, हाम्रो विज्ञ साथीहरू र सम्पूर्ण स्टाफहरू, यसमा शुभचिन्तकज्यूहरूले पक्कै पनि राम्रो सहयोग, सल्लाह र योगदान पुर्याउनु हुनेछ भन्ने आशा गर्दछु। र यति भन्दै यहाँहरूले जुन एउटा आतिथ्यता दिएर एउटा स्वागत गर्नुभयो, यसको लागि म मुरी मुरी धन्यवाद दिँदै हाम्रो यो खेलकुदको विशेष गरेर गण्डकी प्रदेश खेलकुद परिषदको र हाम्रो गण्डकीकै खेलले उच्च स्थान प्राप्त गर्न सकोस् सम्म। आज हिजोसम्म के अरे अस्तिसम्म चाहिँ 0-0-0 भएपछि हिजो बेलुका लास्ट लास्टमा टक्कै एउटा त सरले यसो देखाएपछि मैले यसो बेलुका हेरेको थिएँ, एउटा यसो एउटा धर्को तानियो, धर्को तानि अलिकति अलिकति हुँदो रहेछ, नत्र निराशै हुँदो रहेछ क्या। आफ्नो प्रदेशको जतिसुकै दिए भए पनि 0-0 अरू तलको जस्तो 0 हुँदाखेरि अलि हुँदो रहेछ। अब सुरुवात भएको छ सायद, अब अरू खेलहरूमा उद्घाटन सत्रपछि हुने खेलहरूमा पनि हाम्रो प्रदेशको खेलाडीहरूले राम्रै खेल्छन्। हौसला बढाउनलाई हामी सबै तयार हौँ भन्ने म अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।